प्रसङ्ग साउदी अरेबियाको या अरेबियन क्षेत्रको। सन् 625, झन्डै 1500 वर्ष अगाडि साउदी अरेबिया अहिले जहाँ हाम्रा नेपालीहरू काम गर्न जाने गर्छन्, संसारभरबाट पनि काम गर्न जाने गर्छन्, कुनै बेला यो अत्यन्त अविकसित ठाउँमध्ये एउटा थियो र त्यही बेला मैले 625 को प्रसङ्ग उप्काएँ। 625 मा उहुद भन्ने एउटा ठाउँमा हजरत मोहम्मद, यसपछि म उहाँलाई मोहम्मद भन्छु, जो इस्लाम धर्मका संस्थापक मानिन्छ, उनले युद्ध लडिरहेका थिए। उनको उद्देश्य एउटा धार्मिक राज्य स्थापना गर्नु र एउटा नौलो धर्म स्थापना गर्नु थियो। त्यसकारण उनी आफ्ना सेनासहित युद्ध गरिरहेका थिए। यो युद्धमा, यो उहुद भन्ने ठाउँमा भएको युद्धमा हजरत मोहम्मद नराम्ररी घाइते हुन्छन्, घायल हुन्छन्। उनीसँग जोडिएका मान्छेहरू अत्यन्तै धर्मभीरुहरू, अत्यन्तै धार्मिक स्वभाव भएका मान्छेहरू, एउटै उद्देश्य थियो धार्मिक राज्यको स्थापना गर्नु। त्यसकारण उनका सैनिकहरूले, सहयोगीहरूले मोहम्मद, जसलाई प्रफेट मानिन्छ, देवताका दूतको रूपमा लिइन्छ, रसुल अर्को शब्द त्यहाँ प्रयोग भएको छ, उनलाई बिन्ती चढाउँछन् सबैले, किनकि मोहम्मद घायल अवस्थामा थिए। सबैले बिन्ती के चढाउँछन् भने यो युद्धमा हाम्रोभन्दा बढी सेना शत्रु पक्षको छ, धेरै, अत्यन्तै धेरै छ। हाम्रो 700 जति सेना छन्, उनीहरूका 3000 भन्दा बढी सेना छन्। त्यसकारण यो युद्धमा हामीले हतियारले मात्रै, बलले मात्रै जित्न सकिने देखिँदैन। त्यसकारण मोहम्मद साहब, हजुर त देवताको दूत, त्यसकारण हजुरले ती शत्रु पक्षका सेनालाई नष्ट हुने श्राप दिनुहोस्, किनकि हजुरसँग त्यो पावर छ। हजुरको त्यही पावर देखेर हामी हजुरको पछि मर्नको लागि तयार भएर लागेका छौँ र शत्रुहरूलाई मार्नको लागि तयार छौँ। अब यो हाम्रो बलबुताले मात्रै नहुने भएकोले हाम्रो सबैको साझा उद्देश्य एउटा धार्मिक राज्य स्थापना गर्ने भएकोले अब बल होइन, हजुरको श्राप चाहियो उनीहरूको लागि। अब गजबको कुरा सुन्नुहोस्, point to be noted. Mohammad साहबले आफ्ना सेनाहरू जसको मनोबल कमजोर भइसकेको छ, कति घायल भइसकेका छन्, कति मारिएका छन्, तिनीहरू सबैलाई प्रार्थना मार्फत आशीर्वाद दिन्छन् सबैलाई। यो त आफ्नो सैनिकलाई, आफ्नो मान्छेलाई दिएको आशीर्वाद हो। अब शत्रु पक्षलाई नाश होस् भन्ने श्राप दिनुपर्ने, मैले अघि नै भने यहाँ पोइन्ट टु बी नोटेड छ। मोहम्मदले ती शत्रु पक्षका सबै मान्छेलाई पनि आशीर्वाद दिए, तिमीहरूको भलो होस्, राम्रो होस्, तिमीहरूको सुखद समाचार सुन्न पाइयोस्, किनभने तिमीहरूले जे गरिरहेका छौ, जो हामी एक किसिमको धर्मको साम्राज्य चाहन्छौँ यहाँ, त्यसको लागि मात्रै लडेका हौँ, अन्य हाम्रो उद्देश्य छैन। तर तिमीहरूले यो कुरा बुझिरहेका छैनौ, त्यसकारण तिमीहरू हामीसँग लडिरहेका छौ। त्यसैले तिमीहरूको कल्याण भएको म सुन्न चाहन्छु, तिमीहरूको उन्नति प्रगति भएको म सुन्न चाहन्छु, किनकि तिमीहरू बिचरा हौ, तिमीहरूलाई थाहा छैन कि तिमीहरू किन लडिरहेका छौ। उनका सेनाहरू सबै छक्क परे, तीन छक्क परे। त्यो युद्धमा सौभाग्यवश मोहम्मदको सेनाको त्यस्तो ठुलो क्षति हुन पाएन, तर त्यो युद्धमा नराम्ररी हारे। अब सुन्नुहोस्, युद्धमा त हारियो नै, तर त्यसपछि जब यो समाचार शत्रुको सेनाको कानसम्म पुग्छ कि मोहम्मद लहु लुहान भइरहेको छ, एउटा दाँत उसको ढुङ्गाले लागेर निस्केको छ, अगाडिको दाँत अनुहारमा ढुङ्गा लागेर रगत पक्ष भएको छ, र उनको दाहिने हात मानिने यो युद्धमा कमान्ड गरिरहेका उनका काका मारिएका छन्। यस्तो ठुलो क्षति अरू युद्धमा बेहोर्नु परेको थिएन, तर यो युद्धमा सबभन्दा बढी क्षति बेहोरिरहेको अवस्था छ। तर त्यति हुँदाहुँदै पनि यो पीडाको पराकाष्ठामा अर्को फेरि हार्नु परेको पीडा, त्यो अवस्थामा सामान्यतया सामान्य मान्छेलाई, हामी सबैलाई इमोसन, नेगेटिभ इमोसन शिखरमा हुन्छ र नेगेटिभ इमोसनमा हाम्रो बुद्धिले हाम्रो मुखबाट निकाल्ने शब्द के हुन्छ? नेगेटिभ शब्द हुन्छ। यही फरक छ सफल हुने मान्छे, महान बन्ने मान्छे, धन्य बन्ने मान्छे र असफल हुने मान्छे, दुखी हुने मान्छे, सामान्य मान्छे। किनकि असफल हुने, दुखी हुने सामान्य मान्छेले फिलिङ नेगेटिभ आउँदा नेगेटिभै विचार गर्छ, अनि सफल हुने, महान हुने मान्छेले जब नेगेटिभ घटना घट्छ, फिलिङ्स नेगेटिभ हुन्छ, दुखेपछि त नेगेटिभ फिलिङ त आइहाल्यो, दाँत झरेको छ, आफन्त मारिएको छ, आफ्ना मान्छे सैनिकहरू भागेका छन् कति, त्यो पीडाको पराकाष्ठामा फिलिङ्स नेगेटिभ हुनु स्वाभाविक हो। तर त्यो नेगेटिभ अवस्थामा मोहम्मदले, हजरत मोहम्मदले पोजिटिभ कुरा गर्नु भ्याए। यही कुरा हो मानव सभ्यताले, मानव जातिले नसिकी नहुने कुरा आजको युगमा त झन् बढी। अब यसको परिणाम के भयो भने, मैले अघि उप्काइसकेँ यो कुरा कि जब यो कुरा सेनाहरूको कानमा पुग्यो, शत्रु पक्षका सेनाहरूको, उनीहरू स्तब्ध भए। ओहो, त्यस्तो पीडामा, त्यस्तो घायल भएको अवस्थामा, त्यस्तो दर्दमा पनि हामीलाई आशीर्वाद दिएको, हाम्रो लागि दुवा गरेको। Can you imagine? अब यु टर्न लिन्छ घटनाले। त्यसपछि ती सेनाहरू जुन छन्, अधिकांश सेना शत्रु पक्षबाट लडिरहेका, त्यसका ठुला ठुला मान्छे, कमान्डरहरू पनि मोहम्मदको पक्षमा आए। Because of love. That's the power of love. यही चिज चाहिँ हामीले कहिल्यै एक्सप्लोर गर्न नसकेको। हामीलाई त पावर अफ हेट मात्रै थाहा छ। मलाई रिस उठेछ तेरो टाउको काटिदिन्छु, पावर अफ हेट। अहिले मेरो रिस उठ्यो भने तेरो हालातमा के बनाइदिन्छु, किनकि we have been practicing power of hate. के हेटमा पनि पावर हुन्छ, त्यसमा त शङ्कै छैन। रिस उठे बेलामा मान्छेलाई काटिदिने हो, रिस उठे बेलामा घर जलाइदिने हो, रिस उठे बेला नै भयङ्कर भयङ्कर काम गरिदिने हो जो अरू बेला गर्न सकिँदैन। यो त स्वाभाविक कुरा हो। तर यहाँ यस्तो मान्छेको प्रसङ्ग छ जसलाई पीडाको पराकाष्ठामा पुगिरहँदा अरूको लागि दुवा मागिरहेछ, आशीर्वाद मागिरहेछ। That's the power of love, power of compassion. Love भन्ने शब्दभन्दा सटिक शब्द करुणा हुन्छ, कम्प्यासन। त्यसपछि मोहम्मदलाई पछिका युद्धहरू जित्न सजिलो भयो, किनकि शत्रु पक्षका सेना पनि आफ्नो भइदिए। शक्तिले बलले लड्दा त हारे, पोइन्ट टु बी अन्डरलाइन। शत्रुसँग सिधै मुठभेड गरिरहँदा त हारेका थिए, तर उनको प्रेमको बलले, त्यो हतियारले नगर्ने काम, सेनाले गर्न नसकेका काम उनको प्रेम बलले गरेर देखा। दुनियाँभरका मान्छेले प्रयोग नगर्ने चिज यही हतियार हो, the weapon of compassion, करुणाको हतियार। हामी घृणाको हतियार लिएर हिँडिरहेका मान्छेहरू हामी सबै, किनकि हाम्रो बाउबाजेले त्यही गर्दै आए। हाम्रो घरमा आमा बाबा झगडा हुँदा एकले अर्कोलाई घृणा गरेको हामी देख्छौँ। तेरो बाबा तेरो बाबा भनेर आमाले सुनाइरहेको हुन्छ छोराछोरीलाई, तेरी आमा तेरी आमा भनेर सुनाइरहेको हुन्छ बाबाले छोराछोरीलाई। अनि हामीले त जन्मैदेखि घृणाको पाठ सिकेर आयौँ। हामीले प्रेमबाट जित्न सकिन्छ भन्ने कुरा, त्यो उदाहरण, त्यो नजिर कहीँ पनि भेट्टाएनौँ। हामीले त्यो प्रेमलाई निरीह बनाइदियौँ, यसमा बलै छैन, त्यो मात्र आनन्दको लागि हो भन्ने हामीलाई लाग्यो। जबकि मानव इतिहासभरि एक जमात मान्छे यस्ता छन् जसलाई हामी महापुरुष भन्छौँ, युग पुरुष भन्छौँ। ती युग पुरुष हुनुको कारणमा उनीहरूले प्रेमलाई, करुणालाई हतियारको रूपमा प्रयोग गरेका। यो मोहम्मदको उदाहरण हो। र त्यसपछि मोहम्मदले एकपछि अर्को राज्य जित्दै गएको इतिहास अगाडि छ र उनी सर्वोच्च राजा सरह, जसलाई खलिफा भनिन्छ, त्यो लेभलमा पुगेको सबैलाई थाहा नै छ। र त्यही मोहम्मदका सेनाहरूले इस्लामलाई यति छिटो संसारमा फैलाइदिए, यो पनि सबैलाई थाहा नै छ। उनीहरूले युद्ध पनि लडेका हुन्, तर जहाँ चाहिन्छ युद्ध बल युद्ध बल लडे, जहाँ प्रेम बल प्रयोग गर्नुपर्ने प्रेम प्रयोग गरे। प्रसङ्ग अलिकति फेरौँ। अब प्रसङ्ग यता हिन्दू धर्मको सेरोफेरोको कुरा गरौँ। एउटा प्रसङ्ग कस्तो छ भने वशिष्ठ, जो भगवान रामका पनि गुरु थिए, वशिष्ठको समयमा वशिष्ठ ऋषिका समकालीन अर्का पनि ऋषि थिए। उनको नाम सबैलाई थाहा भएको नाम, एकछिन सोचौँ, जो वशिष्ठसँग बेला बेला झगडा गरिरहेको पाइन्थ्यो, किनकि उनी राजा थिए, विश्वामित्र।
विश्वामित्र र वशिष्ठको प्रसङ्ग अद्भुत छ। वशिष्ठ त्यो बेलाको सर्वोच्च ऋषि, किनकि रामका गुरु। त्यसकारण विश्वामित्रलाई के लागेको थियो भन्नाले वशिष्ठबाट अनुमोदन गरेर उनी पनि ऋषि बन्न चाहन्थे, महर्षि बन्न चाहन्थे। तर अनुमोदन वशिष्ठबाट गरेको अब त राजा हुन्, त्यसकारण उनले राजपाट त्यागेर तपस्या गरे, किनकि राजाभन्दा माथि हुन्छ ऋषिमुनिहरू भन्ने लागेको कारणले गर्दा राजपाट त्यागेर तपस्या गर्न पुगे। अनि घनघोर तपस्या गरिसकेपछि वशिष्ठ कहाँ आउँथे उनी। अनि वशिष्ठले जहिले पनि उनलाई सम्बोधन गर्दा राजर्षि भनेर सम्बोधन गर्थे, हे राजर्षि स्वागत छ। उनलाई भने रिस उठ्थ्यो, उनलाई ब्रह्मर्षि भनिदिए हुन्थ्यो, योगर्षि भनिदिए हुन्थ्यो। तर गुरुले कहिल्यै योगर्षि भनेनन्, कहिल्यै ब्रह्मर्षि भनेनन्। ब्रह्मर्षि भनेको त ब्रह्म प्राप्त, ज्ञान प्राप्त, मुक्त आत्मालाई भन्ने शब्द हो। यिनलाई राजर्षि भनेको ऋषि त ऋषि नै हुन्, तपस्या गरेको कारणले राजाले तपस्या गरेर उपल्लो लेभलमा पुगेकोले राजर्षि चाहिँ भनिदिए। तर उनको अहङ्कारलाई के लागिरहेको थियो भन्नाले राजर्षि त तल्लो लेभल हो, सबभन्दा माथि त ब्रह्मर्षि, वशिष्ठ आफै ब्रह्मर्षि। त्यसकारण उनी वशिष्ठको लेभलमा जान खोजिरहेका थिए, तपस्या पनि गरेका हुन्। तर हरेकपल्ट राजर्षि भनेर सम्बोधन वशिष्ठबाट हुँदा उनलाई बहुत चोट लागेको थियो। धेरै पटक राजर्षि भनेपछि अब तपस्याले भएन, तपस्याले मेरो समस्या सल्टेन। एक दिन राजा त राजै हो, ऊ त मुक्त भएकै छैन, ध्यान त गरेको हो, ध्यान गरेर कहाँ मुक्त हुन्छ हौ। यो कथाको बहुत मार्मिक पक्ष, मान्छेले ध्यान गर्दै जान्छ, तपस्या गर्दै जान्छ, ऊ स्वस्थ हुँदै जान्छ, त्यसमा त शङ्कै छैन। यो हिलिङको काम गर्छ त्यसले। ऊ अरूभन्दा उसको अनुहारमा चमक आउँछ, स्वाभाविक। अरूभन्दा ऊ शक्तिशाली हुन्छ, स्वाभाविक। अरूभन्दा बुद्धिमान पनि हुन्छ ध्यान गर्ने मान्छे, किनकि ध्यान गरिरहँदा ऊ शान्तै हुन्छ, स्वाभाविक। तर मुक्त हुनु, इन्लाइटेन्ड हुनु, ब्रह्मबोध हुनु त्यो फरक कुरा हो। अहिले संसारभरमा ध्यानको एउटा ट्रेन्ड चलिरहेछ। यो एउटा ध्यान पनि इन्डस्ट्री बनेको छ, नेगेटिभमा भनेको होइन। यो संसारभरको एउटा नयाँ इन्डस्ट्री भनेको योग इन्डस्ट्री, ध्यान इन्डस्ट्री। होटल होटलमा योग सिकाउने मान्छे हुन्छ, ध्यान सिकाउने मान्छे हुन्छ, होटल होटलमा, ठुल्ठुलो होटलमा, किनकि यो इन्डस्ट्री बनिसकेको छ अहिले। त्यसकारण अचेल चाहिँ एड आउँदाखेरि पनि विभिन्न ठाउँको जग्गा देखाउँदा यहाँ योग केन्द्र खोल्न मिल्छ भन्छ, त्यो भनेको व्यावसायिक रूपमा खोल्न मिल्छ भने पैसा कमाउने एउटा माध्यम योग ध्यान बनेको छ। अनि सारा मान्छे त्यतातिर लहसिनुको कारण के हो त भन्नाले मेडिकल साइन्सले मान्छेको रोगलाई निर्मूल पार्न सकेको छैन हो, मानसिक तनाव बढ्दो छ, त्यसलाई घटाउनको लागि योग ध्यानले काम गर्छ, यो सबैलाई थाहा भइसकेको छ। त्यसकारण यसलाई व्यावसायिक स्तरमा पनि संसारभरमा मान्यता प्राप्त छ, मूलधारमा आइसकेको छ। तर मानसिक रूपमा रोगबाट मुक्त रहनु अनि शारीरिक रूपमा स्वस्थ हुनु र साँच्चै ज्ञान प्राप्त गर्नु, साँच्चै मुक्त हुनु, इन्लाइटेन्ड हुनु, समाधि घट्नु, त्यो दुई फरक कुरा। अब यो कथामा हेर्नुहोस्, वशिष्ठ र विश्वामित्र। वशिष्ठ पनि तपस्वी हुन्, विश्वामित्र पनि तपस्वी हुन्, दुवैले घनघोर तपस्या गरेकै हुन्। तपस्या गरेर ज्ञान प्राप्त भएन कसलाई? विश्वामित्रलाई। उसलाई त अनुमोदन गराउनु पर्ने गुरुबाट, गुरुले ब्रह्मर्षि भनिदिए सक्यो कुरा। आफै भित्रबाट ब्रह्मबोध गरेर ब्रह्मर्षि हुनु यो चरित्र भयो। ऊ चरित्रबाट होइन कि कसैको अनुमोदनबाट, कसैले भनिदियो। टाइटल राख्छन् नि मान्छेहरूले आफ्नो नामको पछाडि के के राख्छन्, त्यसरी नै उनी पनि टाइटल खोजिरहेका थिए। तर वशिष्ठले कहिल्यै ब्रह्मर्षिको टाइटल दिए। एक दिन त राजालाई रिस उठेछ। अहिले उनी राजा होइन, उनी तपस्वी नै हुन्, तर उनी मुक्त पुरुष नभएको कारणले गर्दा उनको रिस त बाँकी नै छ त्यहाँ। तलवार लिएर गएछन् राजाले। Can you imagine it? गजबको कथा छ। विश्वामित्र जहिले पनि पूर्णिमाको रातमा आफ्नो पत्नीसँग बाहिर चन्द्रज्योति, जसलाई ज्योत्स्ना भनिन्छ, त्यो उज्यालोमा रमन गर्न आउँथे र उनी घुम्न आउँथे। विश्वामित्रले यो पत्ता लगाए। त्यसपछि उनले तलवार लिएर गए, मलाई ब्रह्मर्षि नभन्ने, यसको बाँच्ने अधिकारै के छ, म काटिदिन्छु। Can you imagine it? किनकि राजा हुन्, राजाले त गर्ने त्यही हो, स्वभाव त्यही हो, राजसिक स्वभाव, म त यसलाई ठाउँका ठाउँ नै काटिदिन्छु भनेर तलवार लिएर गएछन्।
अनि एउटा झारीमा लुकेर बसेको। त्यतिकैमा पत्नीको साथमा महर्षि ब्रह्मर्षि वशिष्ठ बाहिर निस्कन्छन्। अनि बाहिर निस्कनासाथ श्रीमतीले, वशिष्ठकी श्रीमतीले के भन्छन् भने उद्गार पोख्छिन्, स्वामी हामी जहिले पनि पूर्णिमामा यसरी बाहिर निस्कन्छौँ, तर यसपालिको पूर्णिमा अद्भुत छ। पहिला पहिलाको पनि पूर्णिमा यस्तै भव्य त हो, तर अहिले त मलाई दिव्य लागिरहेछ यो पूर्णिमा। यो हावामा केही शक्ति पहिलाभन्दा बढी देख्छु म। यहाँको सौन्दर्य र यो हावा त्यो सबैले मलाई नौलो आभास दिइरहेछ। मानौ मैले कुनै अत्तर यानि कुनै सुगन्ध सुँघिरहे जस्तो मेरो रोम रोममा एक किसिमको थप आनन्दको सञ्चार भइरहेको छ। यो हावामा केही छ। स्वामी हजुर त ब्रह्मर्षि हुनुहुन्छ, के भएको आजको यो रातमा यहाँ के भइरहेछ, के यसलाई दिव्य बनाइदिएछ? भव्य त यो थियो नै र आज यो दिव्य पनि भएको छ। यो कुरा सुनेर वशिष्ठले श्रीमतीलाई हेरेर भन्छन्, प्रिय तिमीलाई थाहा छ यो जम्मै विश्वामित्रको तपोबलको कारणले हो। विश्वामित्र राजा, राजकुलमा जन्मेको राजा भइरहेको मान्छे, उनले राजपाट त्यागेर जुन चाहिँ तपस्या गरे, बार बार तपस्या गरे, त्यही तपोबलको कारणले गर्दा यो क्षेत्र नै ऊर्जामय भएको छ। यो क्षेत्रलाई धन्य बनाइदिएको छ उनले। यो कुरा झारीमा लुकेर काट्छु भनेर आउने विश्वामित्रले सुन्छन्। त्यो पनि राति त झन् है सानो स्वरमा बोले पनि ठुल्ठुलो आवाज हुन्छ। उनले सुन्नासाथ थर र काँप्छु। ओहो मेरो त यत्रो तारिफ, मेरै कारणले चाहिँ यो दिव्य भएको, ओहो मेरो तपस्या त खेर नगएको रहेछ नि त। तर बुढाले मलाई जहिले पनि राजर्षि मात्रै किन भने होला, जबकि उनलाई थाहा छ मेरै कारणले भइरहेको भन्ने पनि लाग्यो। अनि तलवार खस्छ। त्यसपछि उनी झारीबाट निस्केर उफ्रिएर गुरुको खुट्टा छुन्छ, क्वाँ क्वाँ रुन्छ, मलाई क्षमा गरिदिनु, म त हजुरलाई काट्न आएको। किन इमेजिन? र खुट्टा समातेर आँसु बगाइरहेका थिए विश्वामित्र। त्यही बेला अनि गुरुले विश्वामित्रलाई वशिष्ठले उठाउनु त पर्यो, अहिले त लम्पसार परेर त्यसलाई साष्टाङ्ग दण्डवत भन्छ नि, लम्पसार परेर दण्डवत गरिरहेका थिए। अनि उठाएर गले लगाउँछन् र त्यही बेला एउटा शब्द फुट्कन्छ गुरुको मुखबाट, उठ ब्रह्मर्षि उठ। Can you imagine it? So जहिले पनि राजर्षि भन्ने, आज त ब्रह्मर्षि भन्नुभयो नि, किनभने आज उसको अहङ्कार विलय भएको छ। Can you imagine it? जुन दिनमा हाम्रो अहङ्कार विलय हुन्छ त्यही दिनमा हामीभित्रको ब्रह्मको उदय हुन्छ। जुन दिनमा हाम्रो अहङ्कार विलय हुन्छ त्यही दिनमा हामी सबैभित्रको ब्रह्मको उदय हुन्छ। अब अहङ्कार विलय कुन बेला हुन्छ त? ध्यान गरेर त झन् प्रबल, झन् जब्बर। ध्यान गर्नु, योग गर्नु, तपस्या गरेपछि त अहङ्कार त झन्झनै चढ्दो रहेछ। जसरी विश्वामित्रको तलवारै लिएर आयो, मैले यत्रो यत्रो तपस्या गरेर यत्रो यत्रो ध्यान गरेर पनि मलाई चाहिँ ब्रह्मर्षि भन्ने एउटा शब्द नभन्ने। यो सबै ध्यान गर्ने मान्छेलाई थाहा छ। 20 वर्ष हुन्छ ध्यान गरिरहेको, अनि उसको अहङ्कार के हुन्छ त भन्नाले तिमीहरू के हो र, म 20 वर्ष ध्यान गरेको अनुभव छ मलाई। त्यही अनुभवले तपाईँलाई भित्रबाट साइकोलोजिकल्ली तपाईँलाई हेल्थी त बनाएको छ, तर अवेकन्ड, जागरुक बनाएको छ। जसरी फिजिकल एक्सर्साइज गर्दा, जिम गर्दाखेरि शरीर जति जति जिम गर्यो त्यति त्यति शरीर कमजोर हुँदैन नि, बलियो हुन्छ नि। त्यस्तै जति जति ध्यान गर्यो अहङ्कारले जिम गरे जस्तो क्या। तपाईँ भेजिटेरियन बन्नुहोस्, कति अहङ्कार चढ्छ। नन भेज त मान्छे होइन जस्तो भाव आउँछ, कति अहङ्कार चढ्छ। तपाईँ पूजापाठ गरिरहनुहोस्, नगर्नेहरू मान्छे जस्तो लाग्दैन तपाईँलाई। किन इमेजिन? व्यक्तिगत रूपमा केही फाइदा हुन्छ, तर आध्यात्मिक रूपमा त घाटै घाटा। सानो सानो फाइदा हुन्छ, त्यही फाइदामा टिपेर मान्छेले यी सबै साधनाहरू गरिरहेका हुन्छन्, तर ठुलो ठुलो त घाटै घाटा। अरूलाई त छुनै नहुने जस्तो, अरूले छोएको खानै नहुने जस्तो, अरूको अगाडि झुक्नै नहुने जस्तो, अरू गुरुहरूको कुरा सुन्नै नहुने जस्तो, अरू ठाउँबाट ज्ञान लिनै नहुने जस्तो, के भयो?
मलाई गरेको हो। बिचरा विकास आनन्द, हजुरहरूलाई गर्न त आँटै छैन। सो त्यो अहङ्कारको एन्टिडोट ध्यान होइन, याद राख्नुहोस्। अहङ्कारको एन्टिडोट यो सुनेर आउने ज्ञान पनि होइन। अहङ्कारको एन्टिडोट हो करुणा, प्रेम। किनकि जब मान्छेमा करुणा पलाउँछ तब मात्रै त्यो करुणा बलले अगाडिको मान्छेलाई पनि ट्रान्सफर्म गरिदिन्छ। अगाडिको कथामा आउनुहोस्, हजरत मोहम्मदको कथा, हारेको युद्ध तर पछि त्यही सेना फर्के, त्यो अस्त्र बलको कारणले होइन, शस्त्र बलको कारणले होइन, प्रेम बलको कारणले। अब विश्वामित्रको कथामा छौँ हामीहरू। विश्वामित्र ध्यान गरेर मुक्त भएनन् के, ब्रह्मर्षि भएनन्, प्रेममा भए। उनी झुके, क्वाँ क्वाँ रोए, प्रेममा हुने यही त हो नि। प्रेम मात्रै झुक्न तयार हुन्छ, अहङ्कार त यसरी ठड्याएर हिँड्छ, कोही मान्छे छ यहाँ भनेर आफूभन्दा तलको त उसलाई मान्छे लाग्दैन, मान्छे गन्दैन अहङ्कारले अरूले। अहङ्कार कहिल्यै झुक्न तयार हुँदैन। सर कटा सकता हूँ मगर सर झुका नहीं सकता हूँ भन्छ। यो अहङ्कारको भाषा हुन्छ, सर कटा सकता हूँ मगर सर झुका नहीं सकता। यो अहङ्कारको भाषा, यो राजनीतिक भाषा, राजनीतिमा यस्तो चल्छ। तर अध्यात्म भनेको त राजनीति होइन। अध्यात्मको बाटो भनेको त प्रेमको बाटो हो, करुणाको बाटो, कम्प्यासनको बाटो। त्यसकारण यहाँ टाउको उचालेर होइन, टाउको झुकाएर यात्रा सुरु हुन्छ। त्यही कुरा त गरे विश्वामित्रले। अब उनको तारिफ, जो काट्नु भनेर तलवार चम चम चम्किएको तलवार लिएर चमचमाइरहेको थियो तलवार, तर उनको कानमा के पर्छ? उनको कानमा पर्छ त्यही करुणा, त्यही प्रेम। ओहो, यो जाजुल्यमान भएको प्रिय दिव्य भयो नि आजको वातावरण, यो मेरो तपोबलको कारणले होइन प्रिय, यो विश्वामित्रको कारणले हो। त्यो पनि त्यो बेला जबकि त्यहाँ विश्वामित्र उनलाई छ भन्ने थाहा थिएन, त्यो बेला भनिरहेको। हामी के गर्छौँ? हामी अगाडि मान्छेको तारिफ गर्छौँ, पछाडि गएर कुरा काटिदिन्छौँ। Point to be noted. यो हामी प्राय मान्छेको अहङ्कारले के गर्छ, अगाडि त कुकुर जस्तो हामीहरू, कुकुरले के गर्छ भने आफूभन्दा बलियो भेटेपछि उसले हुइँ गरेर भुक्दैन, कहीँ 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 गरेर लम्पसार परिदिन्छ कुकुर। यस अर नो? आफूभन्दा बलियो घुवा कुकुर देख्यो भने गरिदिन्छ कुकुरले। अनि आफूभन्दा फुच्चो कुकुर पर्यो भने हाङ गरेर फेरि झम्टिन जान्छ। अहङ्कार, कुकुरे अहङ्कार यस्तै हुन्छ। हामी त्यस्तै छौँ, अधिकांश मान्छे त्यस्तै हुन्छन् हो। अनि अहिले लम्पसार परेर गएको यो मान्छे उसको पछाडि पिठ्यौँ पछाडि पुग्यो भने फेरि सत्तो श्राप गर्छ यो मान्छे, उस्तो यस्तो यस्तो भन्नु पनि भन्छ, नभन्नु पनि भन्छ, बनाएर पनि भन्छ, रेडिमेड पनि भन्छ, सबै भन्छ। किनकि यति मजा लाग्छ हामीलाई मान्छेको कुरा काट्नु। पछाडि त्यो काट्ने ताकत छ भने अगाडि आएर काटेको हुन्थ्यो नि त, कमसेकम चाहिँ अगाडिको मान्छेले सिक्न त पाउँथ्यो कहाँ गल्ती भयो भनेर। त्यो ह्याउ छैन, त्यो न त्यो आँट छ, त्यो ह्याउ छ, न प्रशंसा गर्ने करुणा छ। एकचोटि शिवपुरी बाबाले भन्नुभएको कुरा मलाई फेरि याद आयो। दुनियाँमा बाँच्ने दुई तरिका मात्रै छन् है बाबु, कि राजा जस्तो सम्राट जस्तो बाँच, कि साधु जस्तो बाँच। साधु प्रेम हो, सम्राट शक्ति हो। दुवै शक्ति हो, प्रेम पनि शक्ति हो, तलवार पनि शक्ति हो। कि तिमी सम्राट जस्तो बाँच, कि तिमी साधु जस्तो बाँच। अरू बिचको त यो ल्याङल्याङ हो, यो जिन्दगीको कुनै रस हुँदैन। बाँच्ने तरिका भनेको कि त्यो शिखरमा कि यो शिखरमा बाँच, बिचमा ल्याङल्याङ गर्नु। अतः यहाँ प्रेमको बलको कुरा गर्दैछु मैले, कि हामी सामान्य मान्छेहरू अगाडि चाहिँ लम्पसार पर्ने, पछाडि गएर कुरा काट्ने गर्छ। त्यो कुरा काटेको फेरि घुमी घुमी आफैमा फर्कन्छ फेरि। तिमीलाई यस्तो भन्यो उसले, अनि यो कुरा नभन तिमीलाई भनेको भनेर ल्याउँछ कुरा ल्याउनेहरूले, अनि त्यसपछि त तपाईँको भ्यालु खत्तम। सो यहाँ बुझ्नुहोस्, प्रेमको बाटो के हो कि तपाईँ चाहिँ सम्राटको बाटोमा जान्नुहोस् न, अगाडि गएर भनिदिनुहोस् यो सम्राटको बाटो हो, साला तेरो यो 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 मलाई चाहिँ मनै पर्दैन भनेर आँट छ भने अगाडि गएर भनिदिनु, ए यो सुधार नत्र म तँसँग बस्दिनँ। यो राजकीय भाषा, यो राजकीय शैली हो, शानदारको शैली, तेरै अगाडि भनिदिएँ कि म डराउँदैन। यो राजनीतिक भाषा। कि साधुको भाषामा आउनु, साधुको भाषा के? पछाडि तारिफ गर, त्यो हो करुणा। भन्न सक्थ्यो नि, यो त सारा जगमग भइरहेको, यो त सारा दिव्य भइरहेको यो वातावरण, यो त प्रिय मेरो कारणले हो, म त ब्रह्मर्षि नि भनेको भए पनि हुन्थ्यो नि, ब्रह्मर्षि हो पनि, तर भनेनन्। त्यो प्रेम हो, त्यो करुणा हो। कि शक्ति हुनु पर्यो कि करुणा हुनु पर्यो। हामीसँग शक्ति पनि छैन, करुणा पनि छैन, ल्याङल्याङे हौँ हामी। हामी सबैलाई ल्याङल्याङे 1, ल्याङल्याङे 2, ल्याङल्याङे 3 भनेर नाम दिँदै गए पनि हुन्छ। नाम झिक ल्याङल्याङ राखिदिएको हुन्छ, किनकि हामी यता पनि छैनौँ उता पनि छैनौँ। खैर, अब जाँदा जाँदै यसको अलिकति विज्ञान बताउनु पर्ने हुन्छ। विज्ञान बताएन भने यो सबै कुरा पनि आउजाउ हुन्छ, तर विज्ञान बताइयो भने यो आउजाउ हुँदैन, यो सिद्धान्त भन्छ। जसरी E equal to MC square एउटा सिद्धान्त, त्यसैमा टेकेर बम बन्छ, त्यसैमा टेकेर न्युक्लियर एनर्जी निकालिन्छ हो। अनि यसको विज्ञान, यो परिवर्तनको विज्ञान के हो त भने, जब हामीमा करुणा जाग्नु भनेको उसको लागि ऊ शत्रु नै भए पनि उसको राम्रो कुरालाई देख्नु र त्यो भनिदिनु, त्यसलाई स्वीकार गरिदिनु, भनिदिनु, उसको कल्याणको कामना गरिदिनु। मैले केही गर्न नसके पनि मेरा शत्रुहरू होस् या मेरा मित्र या न्युट्रल मान्छेहरू, उनीहरूको बारेमा मैले राम्रो बोलिदिँदा, राम्रो कुरा भनिदिँदा दुई कुरा हुन्छ एकैसाथ। एउटा कुरा के हुन्छ, शत्रुकै पनि कसैको पनि राम्रो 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 कुरा हेर्न साथ नै मेरो ब्रेनमा न्युरोकेमिस्ट्री चेन्ज हुन्छ। त्यसमा एउटा होइन थुप्रैवटा हर्मोन, पोजिटिभ हर्मोन एक्टिभेट हुन्छ। नम्बर 1 सेरोटोनिन, जसले तपाईँको मुडलाई चाहिँ पोजिटिभ बनाउँछ र यो सेरोटोनिन निस्केन भने डिप्रेसनमा जान्छ। यहाँ दुनियाँभरमा अहिले समस्या डिप्रेसनको छ, किन भन्नाले मान्छेले कसैको पोजिटिभ कुरै गर्दैन, सबैको नेगेटिभ कुरा गरेपछि तपाईँ डिप्रेसनमा जान्छ जान्छ। Point to be noted. अनि यहाँ जब तपाईँले कसैलाई सहयोग गर्नुहुन्छ, सहयोग भनेको पैसै दिनु पर्दैन, सहयोग भनेको समय पनि दिनु पर्दैन, सहयोग भनेको उसको राम्रो कुरा उसलाई बताइदिए त्यो पनि सहयोग हुन्छ। किनकि कति मान्छेहरू दुखी पीडित भइरहेको हुन्छ, ए म त खत्तम छु, उसलाई चाहिँ तिमी खत्तम छैनौ, तिमी राम्रो छौ, यो यो कारणले भनिदियो भने उनलाई हौसला हुन्छ, त्यो पनि सहयोग। त्यस्तो भन्ने मान्छे भेटिएन कि अचेल, किनकि यसको विज्ञान थाहा भएन मान्छेलाई। विज्ञान के त भन्नाले यसले सेरोटोनिन भन्ने केमिकल, अब एउटा होइन सेरोटोनिन, डोपमिन जसले एक्साइट गर्छ डोपमिन केमिकल, अनि त्यस्तै चाहिँ एन्डोर्फिन्स केमिकल जसले पेनलाई किल गर्छ। त्यति मात्र होइन, भ्यासोप्रेसिन भन्ने केमिकल, जुन केमिकलले तपाईँको अरूमाथिको बोन्ड, एकताको फिलिङ, सुरक्षाको फिलिङ त्यो अनुभूत गराइराख्ने भ्यासोप्रेसिन, सुरक्षाको फिलिङ, सुरक्षित भएको फिलिङ, सेक्योर्ड भएको फिलिङ दिने एउटा केमिकल हुन्छ भ्यासोप्रेसिन। त्यस्ता झन्डै 5-6 वटा चाहिँ पोजिटिभ केमिकल एकैचोटि एक्टिभेट भइदिन्छ। अनि यो केमिकल एक्टिभेट भयो भने तपाईँको स्ट्रेस हर्मोन त्यहाँ टिक्दै सक्दैन। तपाईँ यति हेर्दा यो बहुत सिम्पल कुरा जस्तो लाग्छ, तर यसभित्र बायोलोजिकल्ली धेरै कम्प्लेक्स कुरा चलिरहेको हुन्छ। त्यो कम्प्लेक्सिटीले के गरिदिन्छ, तपाईँलाई डिप्रेसन हुने चान्सै हुँदैन, एङ्जाइटी हुने चान्स छैन। अहिले त मलाई एङ्जाइटी भयो भन्ने मान्छे यति यस छ्याप छ्याप्ती, डिप्रेसन भयो भने मान्छे छ्याप छ्याप्ती, तनाव भयो मान्छे त छ्याप छ्याप्ती होइन, छ्याप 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 छ्याप्ती जताततै। यो जम्मैको कारण के त भन्नाले स्ट्रेस हर्मोन बढ्यो हो। केमिकलले चाहिँ कुरा गरौँ, स्ट्रेस हर्मोन अनियन्त्रितमा बढ्यो। अनि स्ट्रेस हर्मोन कहाँ बढ्छ त भन्नाले जहाँ एन्डोर्फिन्स हुँदैन त्यहाँ स्ट्रेस हर्मोन आइदिन्छ, जहाँ भेसोप्रेसिन हुँदैन, जहाँ डोपमिन हुँदैन त्यहाँ स्ट्रेस हर्मोन आइदिन्छ। अनि यसको लागि केही गर्नु पर्दैन, करुणा गरे पुग्छ, कम्प्यासन। यो ध्यानभन्दा ठुलो माथिको कुरा, यो ज्ञानभन्दा पनि माथिको कुरा। अनि यसले के गर्छ, तपाईँको ब्रेन वेभलाई चेन्ज गरिदिन्छ। यसले के गर्छ, तपाईँको केमिकललाई चेन्ज गर्छ। अनि यो कुरा पनि बुझ्नुहोस्, सुन्नुहोस्, जब यो ब्रेन वेभ चेन्ज हुन्छ, यो ब्रेन वेभ तपाईँको फ्रिक्वेन्सी चेन्ज हुन्छ, अरूलाई हेर्ने दृष्टिकोण चेन्ज हुन्छ। यो फ्रिक्वेन्सी यहाँनिर फेरि पनि मैले थप्नुपर्ने कुरा, यो ब्रेनका वेभहरू निस्केर अरूको ब्रेनमा छिर्छ। त्यो छिर्नुको वैज्ञानिक कारण के त भन्नाले मान्छेको ब्रेनमा पनि एक प्रकारको म्याग्नेटाइट हुन्छ, यो अगाडि पनि भने, अनि क्रिस्टलाइन लाइक स्ट्रक्चर हुन्छ। यो दुवै यो रेडियो स्टेसन, टेलिभिजन स्टेसनमा नभई नहुने कुरा के के रे, म्याग्नेट र क्रिस्टल।
अब यो ब्रेनमा पनि त्यही हुन्छ। हरेक मान्छेको ब्रेनमा पनि क्रिस्टलाइन लाइक स्ट्रक्चर अनि म्याग्नेटाइट। अनि यो चिजले तपाईँको ब्रेनमा जन्मेको कुरा पोजिटिभ होस् नेगेटिभ होस् अरूको ब्रेनमा लगेर प्रसारण गरिदिन्छ। त्यसकारण जुन कुरा तपाईँलाई घट्छ नि, के के घट्यो तपाईँलाई हेर्नुहोस् है। तपाईँले करुणा देखाउन साथ तपाईँको केमिकल चेन्ज भयो। के केमिकल? तपाईँको स्ट्रेस हर्मोन गयो, के आयो? भेसोप्रेसिन आयो, के आयो? एन्डोर्फिन्स आयो, के आयो? डोपामिन आयो। यो जम्मै केमिकलले तपाईँलाई ह्याप्पी मुड बनाउँछ नि। त्यो वेभले, तरङ्गले, तपाईँको ब्रेनबाट निस्केको फ्रिक्वेन्सीले तपाईँको शत्रु या कोही मान्छे त्यहाँ गएर यो मेसेज पास गर्छ। उसलाई थाहा हुँदैन तर पास गर्छ। त्यो पास हुँदाखेरि उसलाई पनि त्यही प्रभाव पर्छ जुन तपाईँलाई केमिकल यहाँ चेन्ज भयो, सेम केमिकल उसको पनि चेन्ज हुन्छ। So when you change yourself, the others will be changed by themselves भनेको त्यही हो। This is the science. अनि यसको मैले दुईवटा उदाहरण दिएँ, ऐतिहासिक उदाहरण, मोहम्मदको उदाहरण अनि विश्वामित्रको उदाहरण। उनीहरूले केही नगरिकन चेन्ज गर्थे, आफूलाई चेन्ज गरेर अरूलाई चेन्ज गर्थे। त्यसकारण प्यार इंसान को इंसान बना देता है, मृत्यु के नाम को निर्वाण बना देता है। प्यार से प्यार करो, साधना साधो, पूजो, प्यार पत्थर को भगवान बना देता है। ए ढुङ्गालाई पनि भगवान बनाइदिएको होइन त्यही प्रेमले। र ढुङ्गा पुज्नुहुन्छ तपाईँ है, भगवान बनेर बसेका छन् हाम्रा ढुङ्गाहरू। मान्छेलाई पुज्नुहोस् त, उनीहरू त अलरेडी भगवान हुन्, तर तपाईँले उनीहरूलाई हेला गर्नुभयो, उनीहरू ढुङ्गा सरह भयो। त्यस कारण त चोट लागिरहन्छ र ड्याङ ड्याङ, किनकि तपाईँले ढुङ्गा बनाइदिनु भयो उनीहरूलाई, अनि ढुङ्गालाई तपाईँले देउता बनाइदिनु भयो, देउतालाई तपाईँले ढुङ्गा बनाइदिनु भयो। त्यस नगर्नु हो। जगजितले गाएको एउटा गजलको टुक्रा छ नि, जो लोग पास रहते हैं उसे हम बुरा कहते हैं, जो लोग पास पास रहते हैं उसे हम बुरा कहते हैं, और जिसे देखा तक नहीं उसे हम खुदा कहते हैं। हेर्नुहोस् त, अब त जाग भाइ, धेरै ध्यान भयो, धेरै ज्ञान भयो, जीवन परिवर्तित भएन। Come to love, come to compassion and see the change. Thank you.